नमस्ते यहाँहरू सबैजनालाई। चाहिँ यो सिटप्पु हाम्रो कोशी नदी हो है। यहाँ चाहिँ यो दुई भङ्गालो छुटिएको छ साथीहरू यहाँ है, जुन यो श्रीलङ्का टापु पनि भनिन्छ होइन। यो श्रीलङ्का टापु चाहिँ 20-30 जना फसेको छ साथीहरू होइन। पर झिलिक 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 गर्दैछ। ल ल 5जनै बसिरहेछ डुङ्गामा। ल ल झिलिक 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 गर्दै ल आइसके है। ल ऊ त्यहाँ आइसक्यो, ऊ आइसक्यो, त्यहाँ आइसकेको रहेछ। ल बिचरा ए तलै जानुभयो, तल्लोमा जाने बेला भयो। तल्लोमा ल फसेको टोली यसरी उद्धार गरिदिएछ साथीहरू है। मजाको माया यसको माउ चाहिँ खोलाले बगाइदिएछ साथीहरू है। कोसी नदीले यसको माउ कोसी नदीले बगाइदिएछ। अब यसले के खान्छ त? कोसी नदीले यसको माउ चाहिँ बगाइदिएछ हेर्नु त।
सुरक्षित छन् भएको अरू 5जना पनि अहिलेको समयमा ठ्याक्कै अहिले 7 बजेर 7:30 बजे, 7 7:30 बजे भन्यौँ न ठ्याक्कै।
सुमन फोन गर्यो?
ए
भाइ, त्यो हाम्रो गाडीमा खाना छ? खाने कति कति?
आठवटा छ नि बाहिर।
ए भाइ, आठ पिस।
ठुलो मान्छे त यिनीहरू हो नि, ठुलो मान्छे।
चारजना तपाईँहरू यहाँ। भाइ, अलिकति पछाडि सर्दियो तपाईँहरू, अलिकति पछाडि। यो अलि ल्याउनु भाइहरू चाहिँ अगाडि आउनु। अलिक तपाईँहरू उद्धार गर्ने भाइहरू को हो? अलिकति
उद्धार गर्ने भाइहरू को को हुनुहुन्छ?
हो त, होइन त, गएको होइन त।
यो नोजमा पूजा गर भन्दा फेरि मान्छेले।
खाना अरू आउँदैछ त त्यहाँ प्रहरीको गाडीबाट।
अझै अलि राउन्डै गर्नु पर्यो है सर, अलिअलि ब्याक गरौँ।
नवीन,
आएर ठ्याक्कै देखेँ नि, एकदम फोहोर देखेँ। अलिक ब्याक गरौँ। ल अलिअलि सुन, हामी अलिक उता गर्नु सर, अलिअलि ब्याक हो त सर, अलिअलि ब्याक गर्नु।
यो डिलैमा भयो, अलिकति साइडमा भएर राम्रो हुन्थ्यो क्या। यो डिलैमा भयो क्या।
अरू भाइ आऊ त, अगाडि आऊ।
अगाडि आउनु, अगाडि।
अगाडि आउनु, अगाडि आउनु।
अर्को एकजना। एकजना भाइ खोइ ऊ त्यहाँ छ सर।
अरू छ हामी खाजा उहाँहरूलाई कतिजना हुन्छ तपाईँहरू?
पाँचजना।
छोडिदिनु ल।
उनीहरूलाई बचेकैमा बधाई।
उनीहरूले पुग्यो भइहाल्यो नि,
तपाईँहरूको नाम र नम्बर छ होइन? अब के गर्नुपर्ने कुरा
सबैलाई पुग्ने भइहाल्यो, भएन पुग्यो भइहाल्यो।
अब थोरै धन्यवाद दिने होइन,
धन्यवाद दिनु पर्यो।
यो चाहिँ यो अहिले मात्रै भनेको। पहिलो कुरा त आज हामी यो बराह क्षेत्र नगरपालिकाको वार्ड नम्बर 9 राजावास नोजबाट पश्चिमपट्टि रहेको टिकडीमा केही दिनदेखि चाहिँ त्यहाँ फसिरहनुभएका हाम्रा 5जना नरसिंह टापु निवासी, भगडा नरसिंह टापु निवासी 4जना व्यक्तिलाई चाहिँ आज यो साँझको समयमा गएर हाम्रा 8जना उद्धारकर्ता जो चाहिँ बराह नगरपालिका वार्ड नम्बर 9 निवासी भाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसलाई सहयोग गर्नको निम्ति आज नेपाली सेनाका कर साहब, सशस्त्र प्रहरीका एसपी साहब, त्यसै गरी राष्ट्रिय अनुसन्धानका एसपी साहब, त्यसै गरी इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी प्रमुख विकास राई लगायतको एउटा टिम, त्यसै गरी नगरपालिकाका प्रमुख प्रशासक अधिकृत लगायत आज यो जम्बु टिम र स्थानीयवासीको विशेष मद्दतमा आज हामीले चाहिँ सकुशल हिजो पनि धेरै प्रयास गऱ्यौँ। यसमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, बराह नगरपालिका, माननीय ज्ञानेन्द्रबहादुर कार्की, मुख्यमन्त्री माननीय हिक्मत बहादुर कार्की, सिडिओ साहब लगायतको एउटा टिमले चाहिँ ठुलो प्रयास गर्यो। उहाँहरूलाई चाहिँ सकेसम्म हिजै हामी चाहिँ हेलिकप्टरबाट पनि उद्धार गर्ने कार्यमा हामी लागेका थियौँ, तर मौसम हाम्रो साथमा रहेन, मौसम हाम्रो प्रतिकूल र अनुकूल रहेन, त्यस कारणले हिजो हामीले गर्न सकेनौँ। र आज हामीले बिहानदेखि प्रयास गरिरहँदा आज हामीले चाहिँ यो साँझको लगभग मलाई लागिरहेको छ अहिले 8:30 बजिसकेको छ। यो समयमा चाहिँ सकुशल उद्धार गर्ने हाम्रा भाइहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले एउटा साहसिक काम गर्नुभएको छ। उहाँहरूको हामीले जति वर्णन गर्दा पनि कम हुन्छ, किनभने आज उहाँहरूको ज्यान उहाँको कारणले बचाउनु भएको छ। त्यस कारणले गर्दा उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसको निम्ति एउटा समायोजन गर्नको निम्ति चाहिँ विशेष भूमिका निर्वाह गर्नुहुने बराह नगरपालिका 9 नम्बर वार्डका चरण लिम्बुज्यू, त्यसै गरी सुजित राईज्यू लगायतका टिमले पनि सहजताको एउटा भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी सशस्त्र प्रहरी बेस क्याम्प चतराका इन्सपेक्टर सुमन बुढाथोकीज्यू लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इलाका प्रहरी कार्यालय स्वास्थ्य चौक प्रहरी चौकी चतराका प्रमुखज्यू, प्रकाशपुरका प्रमुखज्यू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सुरक्षा संयन्त्रका प्रमुखज्यूहरूलाई म धेरै धेरै धन्यवाद चाहन्छु। आज हामीले जसरी हिजोदेखि मिहिनेत गर्दै गर्दा आज जसरी सकुशल प्राप्त गर्न सफल भएका छौँ, यसको निम्ति हामी सबै धन्यवादको पात्र भएका छौँ। किनभने यहाँ सबैजना कुनै पनि सुरक्षा निकायको एउटा टिमले चाहिँ यहाँ कन्सय गरेको छैन। उहाँहरू सबैले चाहिँ आफ्नो बलबुताले भ्याएको सबै कुरा गरिरहनु भएको छ। यहाँ अहिले कर साहबले अघिदेखि नै चाहिँ यहाँनिर आज हामीले गर्न सकेन भने भोलि बिहान फर्स्ट आवरमा चाहिँ हेलिकप्टर ल्याएर भए उद्धार गर्छु भन्नुभएको छ। त्यसै गरी सशस्त्र प्रहरीको चाहिँ हाम्रो एसपी साहबले चाहिँ त्यो कुरालाई चाहिँ अझ प्लस सपोर्ट गरिरहनु भएको छ। राष्ट्रिय अनुसन्धानका चाहिँ एसपी साहब चाहिँ तुलसी उप्रेती सरले पनि यही कुरा गरिरहनु भएको छ। बराह नगरपालिका प्रमुख, इलाका प्रहरी कार्यालयका विकास सर, त्यसै गरी सशस्त्र प्रहरी बेस क्याम्पका चाहिँ सुमन सर लगायत सम्पूर्ण टिमले जुन किसिमको एउटा तदारुकता देखाउनु भएको छ, यसको निम्ति बराह नगरपालिका म नगर प्रमुख तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज यो साहसिक काम गर्ने भाइहरूको निम्ति एउटा सानो अहिले तत्कालको लागि मैले सानो, किनभने राति गएको छन् उहाँहरू एउटा किनकि केही सोच आश लगाएर गएका हो, त्यस कारणले गर्दा उहाँहरूको लागि सानो मैले एउटा यो त केही पनि होइन भाइहरूको लागि, किनभने यो राति आफ्नो ज्यानलाई जोखिममा राखेर पारेर, किनभने कसैले पनि यो गर्न सक्दैन। हामी जति बयान गरे पनि यो अधुरै हुन्छ उहाँहरूको लागि। आफ्नो ज्यानलाई जोखिममा राखेर चाहिँ यत्रो सप्तकोशी जो चाहिँ अहिलेसम्मको ऐतिहासिक रेकर्ड राखेको 6,61,000 क्युसेक पानी भएको ठाउँमा चाहिँ उहाँहरू सहज सरल तरिकाले पुगेर चाहिँ सहजै ढङ्गबाट चाहिँ उहाँहरूलाई उद्धार गर्न सक्नु भएको छ। त्यस कारणले गर्दा म उहाँहरूलाई सानो यो चाहिँ अहिले तत्काल त्यो एउटा सानो रकमले सम्मान गर्न चाहन्छु। र त्यस पश्चात म कार्यपालिकाको बैठकमा मलाई निर्णय नै गराएर नगरपालिकाले चाहिँ एउटा प्रमाणपत्र सम्मानसहित गर्नेछ। र यो यति मात्रै होइन, उहाँहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय हामी सुनसरीबाट पनि उहाँहरूलाई सम्मान गर्ने नै जानकारी उहाँलाई गराउन चाहन्छु। हामी छिट्टै उहाँहरूलाई भनेर विपदको मिटिङमा यो राखेर उहाँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ राम्रै सम्मान गर्ने कार्यक्रमको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र आज यो मैले मित्रबाट चाहिँ यो सानो रकम दिएको छु, 10,000 रुपियाँ छ अहिले। त्यस पछाडि नगरपालिकाले पुनः भाइहरूलाई पुनः सम्मान गर्छ। आज मलाई सानो रकम दियो भनेर चाहिँ मन नचम्काउनु, किनभने जुन कर्म गरेको छ भाइहरूले यो चाहिँ ऐतिहासिक छ, यो चाहिँ कसले कसले गर्न सक्दैन, यस्तो ऐतिहासिक काम गरेको छ, ऐतिहासिक प्लस साहसिक काम गरेको छ। यसको निम्ति हामी सबै यहाँको रहनुभएका सम्पूर्णलाई जोरदार तालीले चाहिँ उहाँलाई सम्मान प्रकट गर्न म अनुरोध गर्छु। आज उहाँहरूको कारणले गर्दा उहाँहरूको ज्यान बच्न सफल भएको छ। यो नै महान कार्य हो, किनभने जन्मनु मान्छेको भाग्यको कुरा, मृत्यु हुनु समय खेलो, मृत्युपछि पनि मानिसको दिलमा रहनु कर्मको कुरा हो। जुन कर्म भाइहरूले गरेको छ, यो कर्म चाहिँ हामीले जति बयान गरे पनि थोरै हुन्छ।
गरेको छैन, केही गरेको।
त्यस कारणले गर्दा भाइहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्दै यो पुरस्कार ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। टिम क्याप्टेनको है 10,000 छ, हामी फेरि गर्छौँ है। ल फेरि हुन्छ। ल हामी प्रमाणपत्र अनि केही नगद साथ हामी सम्मान गर्छौँ। अहिले तत्काल किनभने यत्रो छ नि त। ल ल अन्यथा नलिनु होला।
हुन्छ।
ल।
अब तपाईँहरू जाने के छ जानलाई आउनु भएको छ नि आफन्त त को
सबै आफन्त
छोरो आएपछि त अरू।